Sponsored by.
आदरणीय दर्शकवृन्द नमस्कार, म धनीराम शर्मा, कार्यक्रम हो एबीसी वाच। दर्शकवृन्द, आजको एबीसी वाचमा खास गरी भर्खरै सम्पन्न 13औं साग संस्करणको विषयमा बहस गर्दैछौँ। आजको यो बहसमा विशेष गरी नेपालको इतिहासमा नेपालको खेल जगत मात्रै होइन, दक्षिण एसियाली खेलकुदको क्षेत्रमा नेपालले हासिल गरेको स्वर्ण वर्षाको विषयमा कुराकानी गर्दैछौँ। यो कसरी सम्भव भयो र बाँकी दिनमा अब 14औं सागमा नेपालले कस्तो प्रदर्शन गर्छ, खेलकुद क्षेत्रमा संलग्न खेलाडीहरूको भविष्य, उनीहरूको सामाजिक सुरक्षा, व्यावसायिक क्षमता विकाससँगै पूर्वाधारका क्षेत्रमा विशेष गरी राखेपाले के गर्दैछ, 13औं संस्करणलाई सफलतापूर्वक सम्पन्न गरेको राष्ट्रिय खेलकुद परिषदले अब के गर्छ भन्ने प्रश्नसँगै समग्रतामा यी विषय रहेर हामी आजको एबीसी वाचमा कुराकानी गर्दैछौँ। यसका लागि हुनुहुन्छ राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवाल। आजको एबीसी वाचमा रमेश सिलवालजी, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
यहाँहरूले खास गरी अहिले भर्खरै 13औं साग सम्पन्न गर्नुभयो। सागको स्थापना कालदेखिका इतिहासलाई पल्टायो भने यस पटकको सागमा नेपालको प्रदर्शन उत्कृष्ट रह्यो र यहाँहरू चाहिँ वाहवाको पात्र पनि भन्नुभयो। समग्रतामा जाँदाखेरि केही कमजोरी पक्षहरू पनि रह्यो होलान्, तर सकारात्मक रूपमा जाँदाखेरि यसको पाटामा यसलाई कसरी चाहिँ विश्लेषण गर्नुभएको छ?
मैले यो 13औं साग सुरु हुनुभन्दा अगाडि एउटा कुरो भनेको थिएँ।
हजुर।
यसपालि हामी न्यूनतम 50वटा स्वर्ण पदक ल्याउँछौँ भनेर।
हजुर।
धेरै पत्रकार मित्रहरू, अरू त कुरा छोडिदिउँ, खेल पत्रकारहरू र धेरै जनताले यसको खुस्के छ कि के हो भनेर पनि कुरा गर्नुभयो।
हजुर। हजुर।
हावा गफ दिन्छ भन्नु पनि भयो।
हजुर।
कतिपयले चाहिँ तपाईँले यस्तो नबोलिदिया भए हुन्थ्यो भनेर पोजिटिभ रूपले नै हेर्नु।
हजुर।
मैले उहाँहरूलाई के भनेको थिएँ भने, मैले हचुवाको भरमा बोलेको होइन, काकतालीको भरमा बोलेको होइन।
हजुर।
हामीले लामो समय प्रशिक्षण गरेका थियौँ। 13वटा गेमको असाढ मसान्त अगाडि नै प्रशिक्षण गरेका थियौँ। बाँकी गेमहरूको सन्दर्भमा 4.5 महिना थियो, वैज्ञानिक थियो यसपालिको प्रशिक्षण।
हजुर। हजुर।
खेलाडीको हरेक हप्ता हेल्थ चेकअप हुन्थ्यो। उसले के खायो के खाएन, कति खानुपर्ने हो, कुन कुन चिज खानुपर्ने हो, न्युट्रिसन डाइटिसियनहरू राखेर गरेका थियौँ।
हजुर। हजुर।
फिजिकल्ली पनि उसलाई पर्फेक्ट बनाएको थियौँ, मेन्टल्ली पनि उसलाई पर्फेक्ट बनाएका थियौँ।
हजुर।
हामीले साइकोलोजिस्ट राखेका थियौँ, हामीले मोटिभेटरहरू राखेका थियौँ।
हजुर।
पुरानो सागमा गोल्ड मेडल जितेका र अलिकतिले चुकेका र अन्य चाहिँ अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा मेडल जितेका रोल मोडेलहरूलाई पनि लिएर आएर इन्ट्रेक्सन गरेका थियौँ।
हजुर। हजुर। हजुर।
खेल विज्ञसँग पनि इन्ट्रेक्सन गराएका थियौँ। अलिकति गीत सङ्गीतको माध्यमबाट पनि रिल्याक्स फ्री गर्ने काम गरेका थियौँ।
हजुर।
हामीले रिल्याक्स दिने काम गरेका थियौँ।
हजुर।
उनीहरूको प्रेसरलाई अलिकति मिनिमाइज गर्ने प्रयत्न गरेका थियौँ। यो बाहेक हामीले 21वटा खेलको विभिन्न खेलाडीहरूलाई विदेशमा लगेर प्रशिक्षण गराएका थियौँ।
हजुर।
प्रशिक्षकहरू पनि हचुवाको आधारमा छानिएको थिएन, उसको पर्फर्मेन्स बेसिसमा थियो र प्रशिक्षक ठिक भयो कि भएन, प्रशिक्षण ठिक भयो कि भएन भनेर जाँच गर्ने चाहिँ चिज भनेको म्याच नै हो।
हजुर। हजुर। हजुर।
हामीले प्र्याक्टिस म्याच र कम्पिटिसनमा भाग लिएर खेलाडीहरूलाई एक्सपोजर दिएका थियौँ।
हजुर।
र सबैभन्दा ठुलो कुरो चाहिँ हाम्रो खेलाडीहरूको, हाम्रा सङ्घहरूको, हाम्रो प्रशिक्षकको मनोबल उच्च थियो, उनीहरूको पोजिटिभ थिङ्किङ थियो।
हजुर। हजुर।
यो सबै कारणले गर्दा यो नतिजा आयो। अर्को सन्दर्भमा भनौँ, योभन्दा अगाडि नेपाली खेलाडीहरूलाई सकभर होटेलमै नराख्ने, राख्यो भने पनि चल्ते चलातेमा राखिन्थ्यो। मैले होइन, यो खेलाडीहरूलाई 5 स्टार र 4 स्टार तल राखेको छैन। यसले पनि के गर्यो भने उनीहरूलाई को हौसला वृद्धि भयो, उनीहरू सम्मानित भएको महसुस भयो।
जस्तै विगतमा हामी कतिौँ संस्करणहरूमा पनि एउटा मात्रै चाहिँ स्वर्ण जितेको इतिहास होइन, अहिले हामी 51 स्वर्ण जित्यो जो 50को प्रक्षेपण गरिरहेको थियो। विगत र अहिलेमा भिन्न चाहिँ के रह्यो?
अब एउटा हेरौँ, विगत र अहिलेको भिन्नता। तपाईँले राम्रो प्रश्न गर्नुभयो। हामीले योभन्दा अगाडि सबभन्दा धेरै जितेको 8औँ सागमा 31वटा स्वर्ण पदक हो।
आठौँ। हजुर।
त्योभन्दा अगाडि 1देखि बढीमा 7सम्म हामीले जितेका छौँ।
नत्र हामी 1, 2, 3 मै सीमित भयौँ।
हजुर।
12औँ सागमा 3वटामा हामी सीमित भयौँ। जुन तपाईँले 8औँ सागको पनि विश्लेषण गर्नुहुन्छ भने 28वटा त दुईवटा गेमले मेडल ल्याएको थियो, बाँकी 3टा अरू गेमले ल्याएको थियो।
हजुर।
हामीले 3-4वटा भन्दा बढी गेममा मेडल ल्याउन सकेका थिएनौँ।
हजुर।
अहिले चाहिँ 13औँ सागमा आउँदाखेरि 13वटामा हामीले गोल्ड मेडल ल्याउन सफल भयो। जुनमा हामी गोल्ड मेडल ल्याउन चुक्यौँ, हामीलाई सिल्भर मेडलमा चित्त बुझाउनु पर्यो।
हजुर।
त्यसमा पनि हामीले चाहिँ नेक टु नेक प्रतिस्पर्धा गरेका छौँ। यसले के बुझाउँछ भने हाम्रो खेलाडीहरूको स्तर बढेको छ।
हजुर।
कतिपय आलोचकहरूले भनेका छन् यो त होम ग्राउन्ड भएर होम क्राउडको पो हो त, त्यो एउटा पार्ट हो, त्यसलाई मैले एप्रिसिएट गर्छु।
हजुर।
होम ग्राउन्ड होम क्राउडको बेनिफिट्स हुन्छ, तर त्यति मात्रै होइन र त्यो त्यति मात्रै होइन, यो काकताली होइन, भनेर हो हुनुपर्थ्यो होइन।
हजुर। त्यति मात्रै पनि 1999को पनि हुनुपर्थ्यो होला,
त्योको निम्ति चाहिँ हामीले अबको दिनमा त्यसलाई प्रमाणित गर्नुपर्छ।
हजुर।
दोस्रो कुरो भनेको हामीले 26वटा खेलमा भाग लियौँ, हामी 25वटा खेलमा हामीले मेडल प्राप्त गऱ्यौँ, एउटा खेलमा मात्रै हामीले मेडल प्राप्त गर्न सकेनौँ।
हजुर।
यसलाई त उपलब्धि मान्नुपर्छ र अरू सागभन्दा यो साग चाहिँ यस मानेमा भिन्न रह्यो,
त्यसकारण यसले विगतको इतिहासलाई नजिरले उल्टाइदियो।
उल्टाइदियो।
अब जस्तै यति बेला हामी अब खेलाडीहरूको जुन खालको उत्कृष्ट प्रदर्शन, जुन देशको गौरव र शानका लागि र तपाईँहरू जस्तो व्यवस्थापक त आयोजक सबैको सक्रियताले घरेलु मैदानमा राम्रो उत्कृष्ट प्रदर्शन भयो, सबैले उहानी गरे। यसका आन्तरिक पाटाहरू कहीँतिर कमजोरी पनि हुन सक्छन् कामको गतिमा, तर अब हामीले यति भनेर स्वर्ण जितियो भनेर अब फेरि हामी चाहिँ यसको व्याख्या विश्लेषण मात्रै गर्ने या अब आगामी दिनमा हाम्रो विगतका कमजोरी भएका चिज र सफलतालाई चाहिँ समीक्षा गरेर अगाडि जाने कस्तो रणनीति बनाएको छ, कस्तो नीति चाहिँ छ अब राखेको?
अनि तपाईँले सही कुरा गर्नुभयो, यो हाम्रो होम ग्राउन्ड र होम क्राउडले मात्रै होइन, नेपालको दक्षिण एसियामा यो साग गेमलाई मिनी ओलम्पिक पनि भनिन्छ साउथ एसिया रिजनको निम्ति।
हजुर। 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 हजुर।
त्यसमा नेपाल स्पोर्ट्सको सेक्टरबाट पावर हाउस हो भनेर प्रमाणित गर्नुपर्ने अब बेला आएको छ, चुनौती आयो।
हजुर। चुनौती आयो। हजुर।
यो 51 स्वर्ण लिनु हामी सबै नेपालीहरू बधाई र शुभकामनाको पात्र छौँ, तर यतिले मात्रै सन्तोष मान्ने छैन।
हजुर। हजुर।
अब हामीले योभन्दा बेटर पर्फर्मेन्स दिनुपर्छ, त्यसको निम्ति अबदेखि नै सुरुवात गर्नुपर्छ।
अबको लडाइँ अझ पेचिलो हुन्छ।
पेचिलो हुन्छ, किनभने त्यसमा हामीले प्रमाणित गर्नुपर्नेछ।
हजुर।
यदि हामी यो रिजल्टबाट खस्क्यौँ भने फेरि नयाँ प्रश्नहरू सिर्जना हुनेछ।
यो उपलब्धि
यो उपलब्धि अलिकति यो उपलब्धिको महत्त्व घट्न सक्छ।
ओह्रालो लाग्न सक्छ, यसको महत्त्व घट्न सक्छ। हजुर।
अब तपाईँले इतिहास भन्यो, इतिहास भनेको रेकर्ड भनेको ब्रेक गर्नकै निम्ति बनेको हुन्छ। त्यो विगतको कथा मात्रै सुनाएर मान्छेले त्यो सधैँभरि बसिरहँदैन, नयाँ इतिहास कायम गर्नु पऱ्यो नि त।
तर अर्थ छैन। विकास
अब हामी
भएकोमा नि उपलब्धि हासिल गर्दै अगाडि बढ्ने कुरा।
हाम्रो स्ट्रेन्थलाई अझ बढाउनु पऱ्यो, हाम्रो विकनेसलाई करेक्सन गर्नु पऱ्यो।
हजुर। जस्तै शिवराजजी, अब यो एउटा हाम्रो चाहिँ समग्र 13औं संस्करणको चाहिँ संश्लेषण भयो। हामी कहाँ त पूर्वाधारको कुरा पनि त्यतिकै समस्या छ, हाम्रो तालिम प्रशिक्षणका कुराहरू अझै पनि पर्याप्त छैन र पनि हामी यति गर्न सकेका छौँ भने अब साँच्चै खेलाडीहरूलाई यो क्षेत्रमा उनीहरूको सामाजिक सुरक्षा कुरा होला, व्यावसायिक सुरक्षाको कुरा होला, यस्तो चिजहरूमा चाहिँ राखेपले के गर्दैछ अब?
अब यो 4 वर्षभित्रमा 7वटा प्रदेशमा अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्ने पूर्वाधारहरूको निर्माण हुनेछ।
हजुर। हजुर।
मैले यो हचुवाको भरमा भनेको होइन।
हजुर।
अहिले केही क्षेत्रमा पूर्वाधारको विकास भएको छ। काठमाडौँ उपत्यकामा एउटा पूर्वाधारको विकास छ।
हजुर।
9औँ राष्ट्रिय खेलकुद प्रतियोगिता गण्डकी प्रदेशमा हुन्छ।
हजुर।
स्विमिङ पुल बाहेक सम्पूर्ण पूर्वाधारहरू लगभग तयार छ, हामीले बनाइसकेका छौँ।
हजुर।
त्यसै गरी 8औँ राष्ट्रिय 5 नम्बर प्रदेशमा भयो।
हजुर।
5 नम्बर प्रदेशमा पनि एउटा खालको राम्रो पूर्वाधार छ।
हजुर।
1 नम्बर प्रदेशमा पनि अलिकति रिनोभेट गर्नुपर्ने छ, नयाँ पूर्वाधार पनि त्यहाँ बन्ने क्रममा छ, त्यहाँ पनि त्यति समस्या छैन।
हजुर। हजुर।
अहिले हामीलाई पूर्वाधार अलिकति कमजोर चाहिँ 6 नम्बर र 2 नम्बर प्रदेशमा छ र अलिकति हामी 7 नम्बर प्रदेशमा, सुदूरपश्चिम प्रदेशमा पनि हामीले बनाउनु पर्नेछ।
हजुर। त्यसै गरी हजुर। हजुर।
मैले यो सबै पूर्वाधारहरूको अब्जर्भ गरेको छु।
हजुर।
अब म यो केही समय पछाडि 7वटा क्षेत्रमा 77 जिल्लामा पुग्नेछु।
हजुर।
त्यहाँको अहिले भौतिक पूर्वाधारहरू कस्तो स्थितिमा छ, हामीले गर्नुपर्ने के, एउटा लिस्टिङ बनाएर म कामको प्रारम्भ गर्छु।
हजुर। हजुर।
दोस्रो पाटो के हो भने अब पूर्वाधारहरू बन्ने क्रममा छ।
हजुर।
यो वर्ष पनि 97वटा पूर्वाधारहरू बन्दैछ, 97।
हजुर।
र सरकारले एउटा नीति ल्याएको छ।
हजुर।
त्यो नीति भनेको के हो भने एक स्थानीय तह एक खेल मैदान, त्यस अन्तर्गत 300वटा एप्लिकेसन परेको थियो।
170वटा चाहिँ भ्यालिड भएको छ। त्यो पनि पूर्वाधारहरू निर्माण हुन्छ। यो पूर्वाधार निर्माण हुने क्रमले गर्दाखेरि अब गाउँ गाउँमा खेल्न पाइन भन्ने स्थिति चाहिँ रहँदैन।
जस्तै मैले अघि पनि यहाँसँग राखेँ अलि, जस्तै खेलाडीहरूको पेसागत व्यावसायिक सुरक्षा र सामाजिक सुरक्षाको कुरामा पनि यहाँहरूले चाहिँ सोच्नुपर्छ होला, यसलाई चाहिँ कसरी लिनुभएको छ?
होइन, मैले सोच्नुपर्छ, किनभने हाम्रो नेपालमा सीमित गेमको बाहेक यो चाहिँ प्रोफेसनल अथवा प्रोफेसनलिजम अथवा व्यवसायीकरणको प्रक्रिया सुरु भएको छैन। सीमित गेमहरूमा छ, फुटबलमा छ, क्रिकेटमा छ, गल्फमा छ, होइन, यस्ता गेमहरूमा छन्, तर सबै गेममा चाहिँ व्यवसायीकरण सुरु भएको छैन। अब गेमलाई व्यवसायीकरण गर्नुपर्छ। व्यवसायीकरण गर्ने एउटा उपाय हो, त्यो भनेको लिग टुर्नामेन्ट र क्लब वाइज टुर्नामेन्ट, त्यसलाई हामीले बढी महत्त्व दिएर गर्नुपर्छ। यसको निम्ति राखेपको सरसहयोग त छँदैछ, सङ्घहरू बढी क्रियाशील हुनुपर्छ। अब त्यसको पनि सुरुवात हुन थालेको छ। पर्सि शनिबारदेखि शहीद स्मारक लिग फुटबल प्रतियोगिता सुरु हुँदैछ। पर्सि शनिबारदेखि पोखरा प्रिमियर लिग क्रिकेटको सुरुवात हुँदैछ। अब छिटै नै भलिबलको लिग सुरु हुँदैछ, छिटै नै कबड्डीको लिग सुरु हुँदैछ। लिगले खेलाडीहरू जन्माउँछ, लिगले खेलाडीहरूको आय स्रोत पनि बढाउँछ। एउटा यो पाटोमा हामीले ध्यान दिनुपर्छ। दोस्रो पाटो चाहिँ सरकारको मात्रै प्रयत्नले पुग्दैन। अब तिनटै सरकारको यसमा प्रयत्न हुनुपर्छ, केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार। अब उहाँहरू पनि क्रमशः खेलको महत्त्व बुझ्दै जानुभएको छ। तेस्रो कुरो के हो भने अहिलेको हाम्रो इन्भेस्टमेन्ट खेलकुद क्षेत्रमा कम छ। तपाईँले हेर्नुभयो भने अहिले यो साग गर्नुपर्ने भएको हुनाले 5 अरब बढीको बजेट आयो। योभन्दा अगाडिको राष्ट्रिय खेलकुद गर्नुपर्ने हुनाले 2 अरब बजेट थियो, त्योभन्दा अगाडि 1 अरब थियो र त्योभन्दा अगाडि करोडमै सीमित थियो। हाम्रो खेलकुदको बजेट चाहिँ टोटल बजेटको 0.1 to 0.3% मात्रै छ। यो लगानीले पुग्दैन। जब तपाईँ इन्भेस्टमेन्टै गर्नुहुन्न भने रिटर्न कहाँबाट आउँछ? योभन्दा हिजोको सोचाइ, हिजोको सरकारको सोचाइ चाहिँ खेलकुदमा लगानी गर्ने भनेको यो एक्सपेन्डिचर हो, खर्च हो भन्ने थियो। अबको सरकारमा त्यो परिवर्तन आएको छ। अबको सरकारको सोचाइ चाहिँ खेलकुदमा लगानी गर्ने भनेको यो इन्भेस्टमेन्ट हो, यसले प्रतिफल दिन्छ, यसले रिजल्ट दिन्छ भन्ने लागेको छ र त्यसको चाहिँ अहिलेको 13औं सागले पनि प्रमाणित गरेको छ। एउटा पाटो यो हो। दोस्रो कुरो के हो भने निजी क्षेत्र पनि यसमा संलग्न हुनुपर्छ। कर्पोरेट हाउसहरू यसमा आउनुपर्छ। अब उद्योग वाणिज्य महासङ्घ आउनुपर्छ, च्याम्बर अफ कमर्स आउनुपर्छ, सिएनआई आउनुपर्छ, ब्याङ्कर्स एसोसिएसन आउनुपर्छ, होटल एसोसिएसन आउनुपर्छ, ट्रेकिङ एसोसिएसन आउनुपर्छ, अब चाहिँ प्याप्सन, एनप्याप्सन, हिसान जस्ता संस्थाहरू अब खेलकुदमा आउनुपर्छ। त्यो आउने वातावरण मैले बनाएको छु, उहाँहरूले एसुरेन्स दिनुभएको छ। विभागीय टिमले मात्रै अब थेग्न सक्दैन। यो भयो भने नेपालको खेल जगतले कोल्टी फेर्नेछ।
हजुर, जस्तै अब यो नेपालको समग्र खेलको व्यावसायीकरणको कुरा हामी गरिराख्दाखेरि अब स्पोर्ट एकाडेमीहरूको चाहिँ त्यस्तो खालको विकास गर्नुपर्छ पर्दैन? त्यस्ता खालका चाहिँ प्रतिष्ठानहरूले चाहिँ भोलि खेल जगतमा चाहिँ सही यसको चाहिँ क्षमता विकास गर्ने तालिम प्रतिष्ठान लगायतका विषयहरूलाई पनि त जोड्नुपर्छ होला
होइन। स्पोर्ट्स एकाडेमीहरू भनेको प्रडक्सन हाउस हो।
हजुर।
विगतमा के भयो भने राष्ट्रिय खेलकुद परिषद र उसको अङ्गहरूमा मात्रै भर पर्ने भयो, तर क्रमशः त्यसमा विकास भएको छ। तपाईँले अहिले नेपाल उपत्यकाभित्र हेर्नुभयो भने तपाईँले क्रिकेटमा झन्डै झन्डै 25-30 वटा एकाडेमी क्रियाशील छन्, फुटबलमा पनि एकाडेमी क्रियाशील छन्, फुटसलमा पनि क्रियाशील छन्। क्रमशः यो ब्याडमिन्टन, टेबल टेनिसहरू जस्ता गेमहरू पनि व्यावसायिकतातिर ढल्किएको छ। र अब चाहिँ एकाडेमीको आवश्यकता जनता लेभलमा पनि महसुस हुन थालेको छ। यो खेल जगतको निम्ति पोजिटिभ हो। जति बढी यस्ता एकाडेमीहरू निर्माण हुन्छन्, जति बढी यस्तो सञ्चालन हुन्छ, त्यति नै खेलले प्रगति गर्छ।
जस्तै विद्यालय तह, विश्वविद्यालय तहहरूमा पनि यो खालको चाहिँ खेल सम्बन्धी शिक्षाका कुराहरूमा सरकारले सुरुवात त गरेको छ, तर पर्याप्त चाहिँ भएको छैन। अझ यसलाई चाहिँ बढी क्षमता बनाउने, विस्तार गर्ने र यसलाई अझ बढी महत्त्व बनाउने कुरामा।
यसमा हामी केही क्षेत्रमा चुकेका छौँ। जस्तो तपाईँलाई भनौँ, हामीले विद्यालय क्षेत्र र 11-12मा खेलकुदको विषय राख्न खोज्यौँ, तर हामीले एउटा विषयसँग टाँस्थ्यौँ।
हजुर। हजुर।
मेरो यसमा फरक मत छ। यो स्पोर्ट्सलाई चाहिँ सबैले खेल्न मिल्ने, सबैले पढ्न मिल्ने अप्सनल विषयमा राखिदिनुपर्छ। त्यो पास भए पनि केही छैन, फेल भए पनि डुबी जाने केही छैन।
हजुर। हजुर।
जस्तो तपाईँलाई भनौँ, म्यानेजमेन्टको मान्छेले अथवा साइन्सकोले स्पोर्ट्स सम्बन्धी विषयमा चाहिँ फेल भएर के बिग्रिन्छ, तर स्पोर्ट्स भने कुनै एउटा संकायले मात्रै खेल्ने चिज होइन।
हजुर।
यसलाई ओपन छोडिदिनुपर्छ, यसलाई बाँध्नु हुँदैन।
यो त समग्रता बाँध्नु हुँदैन।
विगतमा नेपालमा विश्वविद्यालयले किन प्रगति गरेन भन्दाखेरि हामी एजुकेसनमा लगेर राख्थ्यौँ।
हजुर
एजुकेसनमा लगेर राखिदिँदाखेरि एजुकेसनमा केही गेम, सीमित गेमको बाहेक अरू खेलमा थिएन। उहाँहरूलाई भलिबलको चाहिँ कोर्टको लम्बाइ चौडाइ कति हुन्छ, नेट कति हुन्छ भन्ने चाहिँ जानकारी भयो। कसरी खेल्ने र खेल्दाखेरि के के चिज गर्नुपर्छ भन्ने कुरो चाहिँ जानकारी भएन।
हजुर।
फलस्वरूप त्यो खेलले चाहिँ जति विकास गर्नुपर्ने हो, जति प्रगति गर्नुपर्ने हो त्यो गर्न सकेन। अब वैज्ञानिक ढङ्गले यसलाई सञ्चालन गर्नुपर्छ
जस्तै शिलवाजी, नेपालमा खेल क्षेत्रको अनुसन्धान गर्ने र खेल क्षेत्रलाई चाहिँ व्यावसायीकरण गर्दै अझ समग्रतामा नेपालको पहिचान भनेको चाहिँ लुम्बिनी सगरमाथा होइन, खेल जगतबाट पनि विश्वमा चाहिँ आफ्नो पहिचान मात्रै बनाउन सक्ने होइन कि स्पोर्ट टुरिज्मलाई पनि प्रमोसन गर्न सकिन्छ।
जति सकिन्छ।
यो कुरालाई यहाँहरूले कति जोड्नु भएको छ?
जस्तो तपाईँले हेर्नु न, केन्या इथियोपिया हेर्नुहोस्, भोकमरीले ग्रस्त ठाउँ छ, ओलम्पिकमा जान्छ, उसले 2-3 गोल्ड मेडल जितेर आउँछ, किन उसले फोकस गर्यो।
हजुर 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 फोकस गर्यो।
हामी कहाँ चुक्यौँ भन्दाखेरि हाम्रो लक्ष्य थियो योभन्दा अगाडि 12औँ सागमा चौथोबाट तेस्रो आउने लक्ष्य थियो, तर हामी पाँचौँ पुग्यौँ नि।
हजुर
किन भन्दाखेरि हामी राडर बिनाको जहाज जस्तो हिँडिरहेका छौँ। अहिले तेस्रोबाट दोस्रो आउने लक्ष्य थियो, त्यो लक्ष्य त हामीले पुरा गऱ्यौँ नि।
हजुर
अब हामी दोस्रोबाट क्रमशः पहिलोतिर लम्किनुपर्छ। म अर्को सागमा हामी भारतलाई जित्छौँ भन्दिनँ, तर अब लक्ष्य के हुनुपर्छ भने अब 4 वर्षपछि हुने सागमा 15औँ संस्करणमा हामी इन्डियालाई जितेर स्वर्ण ल्याउने लक्ष्य हामीले लिनुपर्छ र त्यो अनुसारको तयारी गर्नुपर्छ।
हजुर त्यो
त्यो असम्भव छैन, त्यो सम्भव
दूरदृष्टि सम्भव छ, योजना छ तपाईँहरूसँग।
छ। छ।
जस्तै एउटा कुरा अलिकति यहाँहरूसँग जोडे, विगतमा चाहिँ लामो राजनीतिक किचलोको कारण राखेको पनि विवादमा आयो, खेलका जम्मै सङ्गठनहरू पनि विवादमा आए र अहिले त्यस कारणले गर्दा पनि हामी खेलमा सुधार गर्न सकेनौँ भन्ने ठाउँ छ। अहिले चाहिँ एउटा स्थिर राजनीति, स्थिर सरकार बनेको बेला 13औँ संस्करण नेपालमा भयो। यो राजनीतिको जुन खालको हस्तक्षेप गर्ने र जुन किचलोबाट चाहिँ राखेको अलिकति टाढा भयो, खेल जगत अलिकति टाढा भएपछि मात्रै सुधार भयो भन्यो भने के हुन्छ?
होइन, मेरो एउटा विचार छ, खेलकुदमा राजनीति हुनु हुँदैन।
हजुर
राजनीतिक पार्टीले खेलकुदलाई आफ्नो अङ्गको रूपमा लिएर जानुपर्छ, प्राथमिकता क्षेत्र हो।
लिनुपर्छ। हजुर
तपाईँले म आएको 4-4.5 महिना, करिब करिब 5 महिना पुग्ने दिशामा छु। अहिलेसम्म त्यहाँ राजनीतिक किचलोको कुरो सुन्नु भएको छ र? आखिर त संयोजन गर्न सकियो भने, कुशल रूपले व्यवस्थापन गर्न सकियो भने त्यसलाई त अगाडि बढाउन सकिँदो रहेछ नि।
लिडर होइन, लिडरसिप चाहियो।
हो, मैले के भन्छु भने जहिले पनि म भनेको छु, पोलिटिक्स डिभाइड, स्पोर्ट्स युनाइट।
हजुर
खेलकुदले विभाजन आएकोलाई त, भाँचिएको मनलाई त जोड्छ भने हामी आफै तोड्नपट्टि लाग्यौँ क्या। विगतमा के भयो, कतिपय आग्रह पूर्वाग्रहले नै काम गरे। राष्ट्रिय खेलकुद परिषदको पनि केही आग्रह केही पूर्वाग्रह भए, सङ्घहरूको पनि आग्रह पूर्वाग्रह भयो।
राम। हजुर
तर हामी साइन्टिफिक रूपले सङ्घलाई रिवार्ड गर्ने बेला पनि, पनिसमेन्ट गर्ने बेलामा पनि कसलाई रिवार्ड किन गरियो भन्दा यो कारणले गरियो भनेर पुष्टि गर्न सक्ने, कसैलाई चाहिँ पनिसमेन्ट किन दियो भन्दा यो कारणले गर्दा दियो भन्न सक्ने स्थितिमा भयो भने यो प्रश्न उठ्दैन।
हजुर हजुर
मैले यो किन भनिरहेको छु तपाईँलाई, मैले भने अहिले राष्ट्रिय खेलकुद परिषद अन्तर्गत 156वटा संस्था छ।
हजुर हजुर
मैले आउने बित्तिकै तपाईँहरूले 3 वर्षमा के के काम गर्नुभयो, आगामी वर्ष 2076मा के गर्नुहुन्छ भनेर मैले पत्र काटेँ।
हजुर हजुर
एउटा, दुईवटा, तिनवटा काटेँ। तिनवटा काट्दाखेरि अहिले 70वटा सङ्घले मात्रै त्यो पत्रको जवाब पठाउनु भएको छ। 86वटा सङ्घले अहिले पनि पठाउनु भएको छ।
अहिलेसम्म छैन।
म अब अन्तिम पत्र काट्छु। अन्तिम पत्र काट्दाखेरि म तपाईँहरूलाई कारवाही किन नगर्ने भनेर सोध्छु, किनभने मैले यो गरेँ भनेर भन्न सक्दैन, म यो गर्दैछु भनेर भन्न सक्दैन भने त्यो सङ्घ क्रियाशील भएको होला र उसले त्यो चाहिँ मार्ग प्रशस्त गर्नुपर्छ।
हजुर हजुर
त्यो संस्था कब्जामा लिएर केही काम नगरेर, काम गर्नेलाई पनि अवसर प्रदान नगरेर बस्नु चाहिँ हुँदैन।
हजुर
त्यो बोल्ड डिसिजन चाहिँ म गर्छु। यसलाई हस्तक्षेप होइन, यसलाई ठिक दिशातिर लैजान खोजिएको मानिनेछ।
हजुर। जस्तै थोरै अब हामी विगतमा राम्राले भन्दा हाम्रालाई भन्ने चाहिँ मनोविज्ञानले चाहिँ खेलाडी छनौट हुँदा पनि हामी चाहिँ स्वर्ण जित्न सकेनौँ, कतिपय ठाउँमा हामी गुमाउन पुग्यौँ। अबका दिनहरूमा र 13औँ सागदेखि यता आउँदाखेरि अबका दिनहरूमा त्यस्तो प्रवृत्तिहरूको चाहिँ अन्त्य हुन्छ।
होइन, अहिले सुरुवात भइसक्यो नि। तपाईँलाई एउटा चिज भनिदिउँ होइन, जस्तो अलिकति यो खेलाडी छनौटमा क्वेसन सबभन्दा बढी भलिबलमा आयो होइन, धेरै मिडियाहरूले पनि उचाल्नुभयो।
हजुर हजुर हो हो हजुर
मैले एक दुईजना प्लेयरलाई भने ठिक छ तपाईँहरूलाई अन्याय भयो भन्नुभयो होइन, केहीलाई त अब बिच भलिबल र भलिबल छुट्याएको थियो, समेटिएको थियो, एक दुईजनालाई अन्याय भयो, तपाईँलाई अन्याय भयो साँच्चीकै उनीहरूले गर्यो भने एउटा काम गर्नु त, तपाईँ पोखरामा अहिले भलिबल प्रतियोगिता हुँदैछ, त्यसमा तपाईँले प्रुभ गरिदिनुहोस् न त।
हजुर हजुर
यदि साँच्चीकै तपाईँलाई अन्याय भयो भने म सदस्य सचिवको नाताले म तपाईँलाई समेट्न खोज्छु। त्यहाँ हेरियो, जब पोखरामा गेम सम्पन्न भयो उहाँहरू मलाई अन्याय भयो भनेर आउनु नै भएन।
हजुर
किनभने जो मान्छेले मिडियाबाजी गरेको थियो ऊ आफूलाई रियलाइज भयो कि ए मलाई अन्याय भएको होइन रहेछ है, मभन्दा योग्य र सक्षम त नयाँ पिँढीको मान्छे आएको रहेछ, हो।
हजुर क्षमतामा निर्भर रहेछ।
त्यसको रिजल्ट त आयो नि त, झन्डै झन्डै हामीले गोल्ड मेडल जितिसकेका थियौँ होइन।
हजुर
मेरो एउटा विचार के छ, मेरो आफ्नो भन्ने कोही छैन कि सबै हो होइन, निष्पक्ष हुनुपर्छ होइन, छनौटको एउटा आधार हुनुपर्छ।
हजुर हजुर
मैले यो खेलाडी छान र यो खेलाडी नछान भनेको छैन, पारदर्शी ढङ्गले छान्नुहोस्, पारदर्शी ढङ्गले छान्नुहोस्।
हजुर
छनौट समितिका मान्छेहरू भनेका न्यायाधीशहरू हुन्।
हजुर
न्यायाधीशहरू वकिल पक्ष विपक्षमा लाग्न सक्छ, तर न्यायाधीश पक्ष विपक्षमा लाग्न हुँदैन।
किनकि यो
तपाईँको ब्रह्मले, तपाईँको आत्माले जे देख्यो जे उपयुक्त छ भन्ने लाग्यो त्यो खेलाडी छान्नुहोस् भनेर निर्देशन दिएको छु।
हजुर
त्यसको परिणामस्वरूप नै यो परिणाम आएको।
हजुर अब हामी लगभग अन्तिमतिर छौँ। खास गरी अब चौधौँ सागका लागि यो हाम्रो जुन 51 स्वर्ण जितेर एउटा इतिहास नयाँ रेकर्ड चाहिँ कायम गरेका छौँ। अब हामी पाकिस्तानमा हुने साग जो छ नि, यसका लागि चाहिँ हाम्रो तयारी के के छ, यहाँले समीक्षा कसरी गर्नुभएको छ र योजना कसरी बनिरहेको छ?
यो सुरुवात हो। यो अब हामीले मेडल प्राप्तिको निम्ति हामी चाहिँ उँभो लाग्नको निम्ति हाम्रो सुरुवात हो।
हजुर
शिखर धेरै टाढा छ।
अबको यात्रा अझै कठिन छ।
अब हामीसँग दुई तिनवटा छ। एउटा हामीले ओलम्पिकमा सहभागी हुनु छ, अर्को 76 सालको होइन 77 सालको फागुनमा हामी नौ राष्ट्रिय गर्छौँ।
हजुर हजुर
हामी केही समय पछाडि केही समय उहाँहरूलाई हर्षोल्लासको निम्ति दिन्छौँ, त्यसपछि क्लोज क्याम्प राखेर नियमित रूपले प्रशिक्षण गरेर विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा समावेश गरेर रिजल्ट ओरिएन्टेड बनाउँछौँ।
हजुर हजुर
यो चाहिँ यो गर्नु जरुरी छ।
हजुर
किन जरुरी छ भने यो 51लाई अब हामीले कतिमा पुर्याउने त्यो एउटा लक्ष्य किटान लक्ष्य किटान गर्नु छ।
दोब्बर पुऱ्याउनु छ।
हामीले यदि सागमा हामी चाहिँ तपाईँको प्रथम स्थान हासिल गर्ने हो भने न्यूनतम पनि यो 51लाई हामीले 75 पुर्याउनु पर्ने जरुरी हुन्छ, डेढी।
हजुर हजुर तर अहिलेको हाम्रो संरचना, हाम्रो जुन तागत छ नि, यो तागतले त अब सम्भव छैन। हाम्रो तागत त यति 51 मात्रै छ, अब बढाउनु पर्छ।
किन छैन? होइन, म तपाईँलाई किन तागत छैन? क्युबा यत्रो फुच्चे राष्ट्र हो, उसले ओलम्पिकमा हेर्नुभयो भने उसले चाहिँ लगभग 10 देखि 15वटा मेडल, गोल्ड मेडल ल्याउँछ।
हजुर
के देशको आकारले फरक पार्ने हो र?
होइन, हाम्रो
होइन, मैले भने देशको आकारले फरक पार्ने हो भने त यो चाहिँ दोस्रो या तेस्रो इन्डिया हुनुपर्थ्यो ओलम्पिकमा।
हुनुपर्थ्यो,
इन्डियालाई दूरबीन लगाएर हेर्नुपर्ने छ, देशको आकारले होइन।
हेर्नुपर्छ। शिलाजी, मैले कहाँनिर जोड्न खोजेँ भने जस्तो देशको आकार भन्दा पनि हामीले अहिलेसम्म जे चाहिँ कार्यक्षमता जो प्रदर्शन गर्यो नि, अब यो प्रदर्शनले हामी 51 लिएपछि अब यो प्रदर्शन फेरि चाहिँ बढाउनको लागि अथवा 51लाई हामी धेरै बढाउनको लागि हाम्रो सङ्गठनात्मक संरचना, हाम्रो खेल कला प्रदर्शनदेखि लिएर हाम्रो शिक्षा प्रशिक्षणको तालिमका कुराहरूलाई त पक्कै लगानी त बढाउनुपर्छ फेरि।
होइन, मैले अघि नै भने इन्भेस्टमेन्ट अब बढाउनुपर्छ।
त्यसको खास नीति योजना के छ?
हामी इन्भेस्टमेन्ट बढाउँछौँ दुइटै पाटोबाट, राष्ट्रिय खेलकुद परिषद नेपाल सरकारको तर्फबाट पनि हामी इन्भेस्टमेन्ट बढाउनको निम्ति हामी अनुरोध गर्छौँ।
हजुर हजुर हजुर
हामी निजी क्षेत्रलाई पनि गर्छौँ, हामी सरकारी गैर सरकारी दुवैलाई संयोजन गर्छौँ र केही विदेशी सङ्घ संस्थाहरूलाई पनि गुहार्छौँ।
हजुर हजुर
सबैको मद्दतले, सबैको सहयोगले सङ्घहरूलाई क्रियाशील बनाएर, खेलाडीहरूलाई क्रियाशील बनाएर, कोचहरूलाई क्रियाशील बनाएर परिणाम निकाल्छौँ।
हजुर जस्तै एउटा अब अन्तिमतिर आउँदाखेरि हाम्रो खेल नीति जो छ नि, अहिलेको विद्यमान नीतिमा काहीँ समस्या हो अथवा नीति पर्याप्त छ? हाम्रो अब त्यो कार्यान्वयनको पाटाहरूमा सबै पक्षहरूको सहयोग अझ बढी हुन सक्यो भने बाँकी दिनहरूमा हाम्रो नेपालको खेल यात्रा नयाँ श्रृङ्खलामा पुग्छ।
म तपाईँलाई एउटा इमान्दार तपाईँको प्रश्नको उत्तर दिन चाहन्छु।
हजुर
हाम्रो खेल सम्बन्धी नीति निर्माताहरूले खेल कति बुझेको छ?
हजुर त्यही मात्र।
पहिलो कुरो होइन, जसले जिन्दगीमा एउटा खेल खेलेको छैन, जसले कुनै क्लब सञ्चालन गरेको छैन, कुनै खेलको म्यानेजमेन्ट गर्नु छैन, अधिकांश त्यस्ता व्यक्तित्वहरू युवा तथा खेलकुद मन्त्रालयमा हुनुहुन्छ, केही अपवादलाई छोडेर।
हजुर हजुर
पहिलो कुरो त के हो भने जो मान्छेहरू युवा तथा खेलकुद मन्त्रालयमा आउनुहुन्छ उहाँ साइबेरिया लखेटेको जस्तो अधिकांशले महसुस गर्नुहुन्छ, होइन। त्यस्ता व्यक्तित्वहरू युवा तथा खेलकुद मन्त्रालयमा आउनु पर्यो जसले गर्व गरोस्, म राष्ट्रको धुन बजाउने राष्ट्रिय झन्डा उठाउने एकमात्रै ठाउँमा छु, यो झन्डालाई अझ माथि उठाउनुपर्छ, यो धुनलाई अझै बढी सुनिने गरी बजाउनुपर्छ भन्ने व्यक्तित्वहरू पहिला आउनुपर्छ।
हजुर हजुर,
गर्व गर्ने त्यो चाहियो।
त्यो मनोविज्ञान चाहियो, हजुर
त्यो भयो भने मात्रै नीति निर्माण तहमा उहाँहरूले कार्य गर्न सक्नुहुन्छ।
हजुर,
छनौट त कहाँ जान्छस् भन्दा म अर्थ मन्त्रालय जान्न, मलाई युवा तथा खेलकुद मन्त्रालय पठाइदिनुहोस् भन्ने हुन्छ।
मन्त्रालय
हाम्रो स्थिति पहिलो कुरो त्यहाँबाट परिवर्तन गर्नुपर्छ।
नीतिबाटै समस्या छ,
नीतिबाट, नीति भएपछि नीतिको चाहिँ कार्यान्वयन हुनुपर्छ।
हुनुपर्छ।
हाम्रो त नीति निर्माता तहमा बस्नेहरूले पनि खेल बुझेका छैनन्, खेल विज्ञ भन्नेहरू पनि औँलामा गर्ने पनि छैन, सङ्घका पदाधिकारीहरू पनि रिजल्ट आओस् कि नआओस् उहाँहरू आफै ओगट्न चाहने, अरूलाई छोड्न नचाहने छ।
हजुर हजुर
अब म तपाईँलाई भनिदिन्छु, म यो लामो समय यहाँ बस्दिनँ, यो जति गर्छु 4 वर्ष काम गरेर आफूलाई प्रमाणित गरेर हिँड्छु।
हजुर हजुर
यो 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 बसेर यो अर्थ छैन। अर्कोलाई मार्ग प्रशस्त गरे भयो, अर्कोलाई पनि त चुनौती हुन्छ, अवसर हुन्छ नि। यो पाटोबाट सोचियो भने र अरूको पनि नीति निर्माणको तहमा हेरियो भने त्यो चाहिँ यसले एउटा स्पष्ट खाका आउँछ। दोस्रो, कार्यान्वयन गर्ने तहमा जो व्यक्ति हुनुहुन्छ उसलाई फुल फ्लेज विश्वास गर्नुपर्छ।
हजुर
म नियुक्ति हुँदाखेरि प्रधानमन्त्रीज्यूलाई भनेको थिएँ, मैले खाली पेजमा मिति खाली राखेर राजीनामा दिएको थिएँ।
हजुर,
तपाईँलाई मन लागेको दिन रेडियो टेलिभिजनबाट मेरो राजीनामा स्वीकृत गर्दै हुन्छ यदि मैले काम गर्न सकिनँ। तर हामी अदालतमा मुद्दा फेरेर मुद्दा दिन गएर हामी कुर्सीमा टाँसिएका छौँ। गर्न सकेन भने किन बसिरहने, मार्ग प्रशस्त गरेर गर्नेलाई अर्को दिए भइहाल्यो नि, होइन?
इतिहास इतिहास त त्यस्ता नजिरहरू छन्। हजुर
यो इच्छा शक्ति चाहिँ लिडरसिपमा हुनुपर्छ। हाम्रो धेरै विगतको चाहिँ लिडरसिप कस्तो रह्यो भने उसको म आलोचना गरेको होइन, यो जागिरी मानसिकताको, खेल जागिरी मानसिकता होइन।
हजुर,
खेल भनेको जागिरी मानसिकताभन्दा फरक हुनुपर्छ।
क्षमता देखाउने ठाउँ, क्षमताको प्रतिस्पर्धा।
खेलाडीको भावना बुझ्न सक्ने हुनुपर्छ, खेल सङ्घहरूको भावना प्रशिक्षकहरूलाई लगाउने हुनसक्छ।
हजुर,
खेल जगत भनेको त्यो 2 + 2 4 हुन्छ र 10बाट 5 बजे भनेर खेलले प्रगति हासिल गर्दैन।
10-5 होइन। हजुर हजुर, जस्तै यस्तो नीतिसँगै कुरा गर्दाखेरि खेल क्षेत्रमा यहाँले अघि भन्नुभयो औँलामा गर्ने विज्ञ भने जस्तै खेल क्षेत्रमा साँच्चै अनुसन्धान गर्ने कुरा पनि हाम्रा लागि टाढा छन् अझै।
अहिले हामीले गरेका छौँ। तपाईँलाई अचम्म लाग्छ, म राष्ट्रिय खेलकुद परिषद गएँ, मैले तथ्याङ्कहरू हेर्न खोजेँ, तथ्याङ्क शाखा छ, तथ्याङ्क एउटै छैन।
हजुर हजुर,
कुन हो त आधिकारिक तथ्याङ्क?
अवस्था यो छ,
2 घन्टा 15 मिनटमा वैकुण्ठ मानन्दरले म्याराथन सक्याए भने त्यो रेकर्ड कहाँ छ?
कहाँ छ?
हामीसँग केही तथ्याङ्क छैन। म आइसकेपछि मैले त्यसलाई व्यवस्थित गर्न खोजेको छु।
हजुर
अहिले मैले 3-3 वटा रिसर्च यसको छुट्टा छुट्टै ढङ्गले गर्न लगाएको छु।
हजुर
सबै अहिले चाहिँ 13औँ सागको सबैलाई कम्पाइलेसन गरेर आर्काइभहरू मैले सुरक्षित साथ राख्ने व्यवस्थापन गर्ने मैले खोजेको छु।
हजुर
भनेपछि यो चिज के हो भने आज यसको महत्त्व कम होला, भोलिको पिँढीलाई यसको महत्त्व बढी छ।
हजुर
उनीहरूले पनि त्यो हेर्न पाउनुपर्छ। भोलि आज 13औँ साग हो, भोलि 18औँ साग होला।
हजुर,
18औँ साग हुँदाखेरि 13औँ सागमा के भएको थियो त भन्ने कुरो त त्यसको हेक्का त राख्नु पर्यो नि।
के भयो? त्यो दस्तावेज चाहियो, त्यो इतिहास चाहियो, त्यो तथ्याङ्क चाहियो, त्यो अध्ययन अनुसन्धान चाहियो।
त्यो इतिहास, त्यो दस्तावेजलाई त सुरक्षित राख्नु पर्यो। त्यो पाटोमा म गएको छु।
हजुर
र अर्को चिज, खेलाडीको विश्लेषणात्मक पाटो पनि म लिएर आउँछु।
हजुर,
हिजो कस्तो थियो, 5 महिना अगाडि त्यो खेलाडीको पर्फर्मेन्स कस्तो थियो, 4 महिनामा कस्तो भयो, 3 महिनामा के भयो, 2 महिनामा के भयो, 1 महिनामा के भयो, उसको ग्राफ कस्तो भयो।
अहिले कस्तो हो?
यो जसले गोल्ड मेडल लिएर आयो नि, हिजो यहाँबाट ग्राफ बिस्तार बिस्तार बढेको छ, जसले ल्याउन सकेन त्यसको ग्राफ कन्सट्यान्ट पनि छैन, घट्दै गएको छ।
हजुर हजुर
यो किन घट्यो त भनेर पनि हामी विश्लेषण गर्नुपर्छ, किन बढ्यो भनेर पनि विश्लेषण गऱ्यौँ भने सही ठाउँमा पुग्छ।
हजुर। अब अन्तिममा जस्तै सागको आयोजनामा जुन व्यवस्थापकीय पक्ष छ नि, व्यवस्थापकीय पक्षमा यहाँहरूको धेरै हदसम्म चाहिँ जो सबल पक्ष देखिएको छ, त्यसमा केही कमजोरी पक्षहरू हुन्छन्, त्यो स्वाभाविक नै हो। योलाई यहाँहरूले चाहिँ अनुभव गर्नुभएको छ, आत्मबोध गर्नुभएको छ। यो सँगै चाहिँ आयोजना भइराख्दाखेरिको यहाँले अघि पनि भन्नुभयो खर्चको जुन व्यवस्थापन कुरा छ नि, यसलाई चाहिँ अझ पारदर्शी बनाउने र आम जनता कहाँ पुर्याउने यो माध्यम विभिन्न माध्यमबाट गर्ने कुरालाई चाहिँ यहाँले कति चाँडै गर्नुहुन्छ र यो यसमा भएका केही उठेका प्रश्नहरूलाई कसरी समाधान गर्नुहुन्छ?
तपाईँलाई एउटा के हाम्रो कार्यविधि छ, 35 दिनभित्र चाहिँ हामी सूचना गर्छौँ, फोरफारा गर्नुपर्छ, हामीले तिर्नुपर्ने अथवा लिनुपर्ने अथवा पेस्की फर्स्यौट गर्नुपर्ने, होइन?
हजुर हजुर हजुर, लिनुपर्छ। हजुर
35 दिन त्यो समय लाग्यो।
हजुर
मैले के भनेको छु भने सम्पूर्ण खर्चहरू 90 दिनभित्रमा प्रेस मिट मार्फत म सबै सार्वजनिक गर्दैछु।
हजुर
त्यसले के हुन्छ भने यो राखेपले नेपाल सरकारले लगानी नै गरेन, कति लगानी गरेछ त?
हजुर हजुर
खेलाडी तयार गर्न कति लगानी गरेछ, खेलाडीहरूको व्यवस्थापनमा कति लगानी गरेछ, एउटा मेडललाई कति परेछ त, होइन, हामीले आम्दानी कति गरेछौँ, खर्च गर्ने कति गरेछौँ, त्यसलाई चाहिँ यो अडिट गरेर म सार्वजनिक गर्नेछु।
हजुर, विगतमा यस्तो एउटा अभ्यास छ?
अहिलेसम्म कसैले हिम्मत गरेको थिएन।
भने तपाईँ यो अभ्यास गर्न चाहिँ प्रयास गर्दै हुनुहुन्छ?
प्रयास होइन, म यो अभ्यास प्रयास होइन, म त कार्यान्वयन नै गर्छु, हो।
देखाएरै छोड्ने
यो तपाईँहरू सबैलाई सार्वजनिक गर्छु, किनभने यो सूचनाको हक यो सबैले पाउनुपर्छ, सबै नेपालीलाई जान्ने अधिकार छ।
हजुर,
त्यो जान्ने अधिकारलाई मैले सम्मान गर्छु र ट्रान्सपरेन्ट रूपले, पारदर्शी ढङ्गले यसलाई राष्ट्रिय खेलकुद परिषदलाई मात्रै एउटा ट्र्याकमा लैजाँदैन, अरू संस्थाहरूलाई पनि ट्र्याकमा लैजान मद्दत गर्छु।
यो हजुर, हजुर, हजुर। अब हामी चौथो सागको चाहिँ लागि फेरि भिड्नेछौँ होइन, त्यसका लागि यहाँहरूको तर्फबाट बन्ने जुन कार्यक्रम योजनाहरूको संक्षिप्तमा चाहिँ अन्तिममा।
होइन, हामीले यस्तो हो भने हामीले तयारी अहिले पनि सुरु गर्नेछौँ। खेलाडीहरूको उत्साह मर्न दिन्न, ऊर्जा मर्न म दिन्न, खेलाडीहरूलाई निराशा भन्ने स्थिति दिन्न।
हजुर हजुर,
खेलेरै सम्पूर्ण खेलको सम्पूर्ण खेलाडीको अहिले त्यो परिस्थिति बनेको छैन, तर राम्रा र असल खेलाडीहरूलाई के खाउँ के लाउँ भन्ने स्थिति बनाउनु छैन। उनीहरूको ऊर्जालाई भरेर नियमित रूपले प्रशिक्षण, नियमित रूपले प्रतिस्पर्धा, कोचहरूको पनि क्षमतामा विकास र कोचिङ निरन्तर रूपले गर्ने म गर्नेछु र यसको परिणाम 14औं सागमा आउनेछ,
गर्ने देखिन्छ। हजुर, यति बेर हाम्रो यो एबिसी वाचमा सहभागी भएर समग्र सागको समीक्षासँगै भावी चौथो साग संस्करणलाई कसरी सफल बनाउने र समग्रमा खेल नीति र हाम्रो तालिम प्रशिक्षणसँगै व्यवसाय कसरी गराउने भन्ने विषयमा जुन महत्त्वपूर्ण विचार राखिदिनु भयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँ लगायत सम्पूर्ण दर्शकहरूलाई।
हजुर दर्शकवृन्द, आजको एबिसी वाचमा हामीले खास गरी 13औं साग संस्करणको विषयसँग जोडिएका खेल नीति, खेल कार्यक्रम, योजना, प्रशिक्षण, तालिम लगायत समग्र नेपालको खेल जगतको विषयमा विश्लेषण र यसको निष्कर्ष आज यहाँ राखेका छौँ र समग्रमा 13औं सागले दिएको एउटा मार्गनिर्देशन र यसले दिएको शिक्षा अब चौथो सागमा नेपालको प्रदर्शन कस्तो रहन्छ त, यी यावत प्रश्नका विषयमा रहेर राखेपका सदस्य सचिव रमेश सिलवालसँग कुराकानी गऱ्यौँ र आजको यो कुराकानीबाट अब म प्रस्तुता धनीराम शर्मा सहित हाम्रो टिमलाई पनि बिदा दिनुहोस्। भोलि अर्को विषयमा फेरि बहस गर्नेछौँ। हवस् त, नमस्ते।